वैशाखमा बागमती सभ्यता संरक्षणको लागि सर्वोच्च अदालतमा मुद्दा पर्छ। त्यसपछि सर्वोच्चले 20वटा पेशी तोकी नेपाल सरकारसँग बागमती सभ्यता संरक्षणका योजना माग गर्छ, प्रगति विवरण सुन्छ। 2076 साउन 20मा बागमती लगायत अन्य खोलाहरू वरपर स्थापित मापदण्डभन्दा थप 20 मिटर क्षेत्रलाई नो कन्स्ट्रक्सन जोनको रूपमा प्रारम्भिक आदेश गर्छ। उक्त आदेशपछि 4जना प्रधानमन्त्रीहरू फेरिए। त्यस बेलाका प्रधानमन्त्री फेरि प्रधानमन्त्री बन्नुभएको छ। अदालतको आदेशले काठमाडौँवासीको दुःखले आर्जेको सम्पत्ति प्रयोगहीन बन्न सक्ने, मूल्यहीन हुन सक्ने, विस्थापित बन्न सक्ने सम्भावना थियो। अन्तरिम आदेश गरेकै बेलादेखि आदेश बदरको दलिल गर्नु पर्दैन थियो, रिभ्यूमा जानु पर्दैन थियो, काठमाडौँवासीलाई सूचित गर्नु पर्दैन थियो, बागमती सभ्यता र नदी संरक्षणका लागि कानुन र संरचना बनाउनु पर्दैन थियो। आज गएको आँसु किन, सडकमा राजनीति किन, न्यायालयको मानमर्दन किन? लोकतन्त्र विधि हो, विधिको सम्मान हो। धन्यवाद सभामुख। बेलाका प्रधानमन्त्री फेरि प्रधानमन्त्री बन्नुभएको छ। अदालतको आदेशले काठमाडौँवासीको दुःखले आर्जेको सम्पत्ति प्रयोगहीन बन्न सक्ने, मूल्यहीन हुन सक्ने, विस्थापित बन्न सक्ने सम्भावना थियो। अन्तरिम आदेश गरेकै बेलादेखि आदेश बदरको दलिल गर्नु पर्दैन थियो, रिभ्यूमा जानु पर्दैन थियो, काठमाडौँवासीलाई सूचित गर्नु पर्दैन थियो, बागमती सभ्यता र नदी संरक्षणका लागि कानुन र संरचना बनाउनु पर्दैन थियो। आज।